Hello friends, tips for mathematics YouTube च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु र म हुँ तपाईहरुकै साथी सहपाठी मित्र अशोक कुमार मण्डल। आज तपाईहरुको लागि साथीहरू कम्पासको प्रयोगद्वारा कोणहरुको रचना, कम्पासको प्रयोगद्वारा कोणहरुको रचना साथीहरू, construction of angles using compass को सम्बन्धमा कोसेली लिएर उपस्थित भएको छु साथीहरू। आज तपाईहरुलाई म 60 डिग्रीको कोण र 120 डिग्रीको कोणहरुको रचना कम्पासको प्रयोगद्वारा कसरी गर्ने त त्यसको सम्बन्धमा आज तपाईहरुको लागि यो कोसेली लिएर उपस्थित भएको छु साथीहरू। यहाँ तपाईहरु हेर्दै हुनुहुन्छ त 60 डिग्री कोणको रचना गर्दा सर्वप्रथम यहाँ कोणको रचना गरिएर म चाहिँ तपाईहरुलाई यहाँ स्पष्ट पार्ने प्रयास गरिरहेको छु। सबभन्दा पहिले एउटा बेस लाइन लिनुपर्ने हुन्छ साथीहरू। हेर्दै हुनुहुन्छ तपाईहरुले यहाँ एउटा बेस लाइन तानिएको छ। यहाँ एउटा बेस लाइन तानिसकेपछि उद्गम बिन्दु लिनुहोला। उद्गम बिन्दुमा कम्पास राखेर यहाँ म गरेर देखाइरहेको छु साथीहरू, स्पष्ट लिने प्रयास गर्नुहोला। कम्पास यसरी राखिसकेपछि कम्पास ठ्याक्कै चाप आफ्नो इच्छा अनुसारको चाप तपाईहरुले लिइसकेपछि साथीहरू यसरी घुमाउनुहुन्छ भने यसरी घुमाइसकेपछि तपाईहरुले यो चाप अनि जहाँबाट चाप तपाईले काट्नुभयो एउटा के अरे आधार रेखामा जहाँबाट चाप काट्नुभयो कम्पासको चुच्चोलाई त्यहाँ बसाएर फेरि ठ्याक्कै यदि चाप काट्नुहुन्छ भने त्यो काटिएको चाप नै हाम्रो 60 डिग्री हुन्छ र त्यही चाप र अनि उद्गम बिन्दुलाई मिलाएर चाप र उद्गम बिन्दुलाई साथीहरू, चाप र उद्गम बिन्दुले यहाँ हेर्दै हुनुहुन्छ, चाप र उद्गम बिन्दुलाई मिल्ने गरी एउटा रेखाखण्ड यदि तान्नुभयो भने यसरी चाप र उद्गम बिन्दु जोडिने रेखा र आधार रेखा दुईटै मिलाएर हामीलाई यसरी 60 डिग्रीको कोणको रचना भयो साथीहरू। 60 डिग्रीको कोणको रचना त्यस्तै यदि तपाईहरुले यो बायाँतिर बनाउनुहुन्छ भने अब यसलाई हामी दायाँतिर पनि रचना गर्न सक्छौँ। सेम तरिकाले सबभन्दा पहिले एउटा आधार रेखा यहाँ मैले एबी ताने। अब आधार रेखा एबी तानिसकेपछि तपाईलाई यहाँ हेर्दै हुनुहुन्छ अनि उद्गम बिन्दु ठ्याक्कै मिलन बिन्दु जोडिने बिन्दु जुन हो त्यो बिन्दुबाट आफ्नो इच्छा अनुसारको चाप तपाईँ यदि काट्नुहुन्छ भने यसरी साथीहरू म घुमाएर देखाइरहेको छु। चाप काट्दा तपाईलाई फेरि जहाँबाट चाप सुरु भयो यसरी चाप काटिएको बिन्दुबाट ठ्याक्कै तपाईहरुले यदि चाप काट्नुहुन्छ भने यो जुन चाप काटिन्छ त्यो चाप काटियो साथीहरू। यहाँ हेर्नुभयो यो चाप काटिसकेपछि यहाँ हेर्दै हुनुहुन्छ तपाईहरुले यहाँ चाप काटेको, यो चाप काटेको ठाउँबाट र उद्गम बिन्दु अथवा मिलन बिन्दु अथवा जोड्ने बिन्दुलाई र त्यस पछाडि चाप काटिएको बिन्दुलाई ठ्याक्कै राखेर तपाईहरुले एउटा रेखाखण्ड खिच्नुभयो भने साथीहरू यहाँ हेर्दै हुनुहुन्छ यहाँ चाहिँ मैले यसरी रेखाखण्ड एउटा ताने। यसरी रेखाखण्ड एउटा तानिसकेपछि जुन यहाँ बिन्दु मैले नामाङ्कन गर्ने सी, त्यसरी नामाङ्कन गरिएको बिन्दु र कोण बनेको बिन्दु जुन बी हो त कोण बनेको बिन्दुलाई जहिले पनि बिचमा राखिन्छ। यहाँ पनि हेर्नुहोस् कोण बनेको बिन्दुलाई मैले बिचमा राखेर यहाँ सङ्केतमा लेख्दा, गणितीय सङ्केतमा लेख्दा यो कोणको सङ्केत हो कोण एबिसी, बी चाहिँ के अरे काटिएको बिन्दु भएको कारणले बिचमा राखेर मैले 60 डिग्रीको कोणको रचना गरेँ भने यसलाई उल्टो रूपमा पनि लेख्न सक्नुहुन्छ कोण सिबी। त यहाँ काटिएको बिन्दु अथवा कोण बनेको बिन्दुलाई मैले बिचमा राखेर यहाँ 60 डिग्री कोणको रचना गर्ने साथीहरू। त्यस्तै तपाईहरुलाई आज त्यस्तै चाहिँ सँगै म तपाईहरुलाई 120 डिग्रीको कोणको रचना कसरी गर्ने त 60 डिग्री र 120 डिग्रीको कोणको रचना गर्दा अब सँगै गर्न सक्छौँ हामी। अब साथीहरू यहाँ सबभन्दा पहिले एउटा आधार लाइन लिनु पर्यो, आधार रेखाखण्ड तान्नु पर्यो। एउटा आधार रेखाखण्ड तानिसकेपछि आधार रेखाखण्ड तान्नुहुन्छ अनि यसमा ठ्याक्कै बिचमा एउटा केन्द्रबिन्दु लिनुहुन्छ र यो के अरे उद्गम बिन्दु लिनुहुन्छ अथवा केन्द्रबिन्दु लिनुहुन्छ। यो केन्द्रबिन्दु लिएर ठ्याक्कै तपाईहरुले यसरी चाप काट्नुहुन्छ भने आफ्नो इच्छाअनुसारको चाप काटिसकेपछि यहाँ म साथीहरू तपाईहरुलाई दायाँतिरबाट यसरी तपाईहरुले यदि कम्पासलाई आफ्नो इच्छाअनुसारको चाप काटेर कम्पासलाई घुमाउनुहुन्छ भने त्यस पछाडि कम्पास चाप काट्न सुरु गर्नुभएको बिन्दुबाट ठ्याक्कै हेर्दै हुनुहुन्छ साथीहरू, यो मैले चुच्चो बसाएँ।
बिन्दुबाट काट्नुहुन्छ भने यो 60 डिग्रीको कोण बन्छ। फेरि जहाँ 60 डिग्रीको कोण बन्यो साथीहरू, यहाँ हेर्दै हुनुहुन्छ 60 डिग्रीको कोण बिन्दु जहाँ बनेको छ त्यहाँबाट फेरि काट्यो भने यो नै 120 डिग्री कोणको रचना हुन्छ। र यो चाप काटिसकेपछि यो काटिएको चाप बिन्दुलाई र त्यस पछाडि तपाईँले लिनुभएको जुन के अरे उद्गम बिन्दु हो, त्यो जोडिएको बिन्दु हो है, त्यो जोडिने बिन्दुलाई मिल्ने गरी एउटा रेखा खिच्नुहुन्छ भने, रेखाखण्ड रेखा तान्नुहुन्छ भने, यो तानिसकेको रेखा यसरी तान्नुहुन्छ भने, यो तानिसकेको रेखा यदि तपाईहरुलाई के अरे पी बिन्दु नाम दिनुभयो भने यसरी भएको यसरी चाहिँ तपाईले रचना गर्नुभएको कोण जुन हामी दायाँतिरबाट लियौँ यो चाहिँ 120 डिग्रीको कोणको रचना हुन्छ साथीहरू। यसैलाई हामीले बायाँतिरबाट पनि रचना गर्न सक्छौँ साथीहरू। त यहाँ मैले एउटा बेस लाइन यहाँ चाहिँ तान्दा यसरी हेर्नु साथीहरू, म तपाईहरुलाई यहाँ एउटा बेस लाइन यसरी तान्नुहुन्छ र बेस लाइन तानिसकेपछि तपाईले कम्पास बिचमा बसाएर आफ्नो इच्छानुसारको चाप साथीहरू यहाँ हेर्दै हुनुहुन्छ, इच्छानुसारको चाप काट्नुहुन्छ भने अब म बायाँतिरको कुरा गर्दैछु त जहाँबाट चाप सुरु गर्नुभएको थियो त्यहाँबाट ठ्याक्कै चाप काट्नुहुन्छ भने यो 60 डिग्रीको कोणको रचना हुन्छ साथीहरू। अनि 60 डिग्री चाप काटिएको ठाउँबाट फेरि तपाईहरुले त्यो चापमा अब त्यतिकै नापमा यदि काट्नुभयो भने त्यो 120 डिग्री कोणको रचना हुन्छ साथीहरू। त्यसरी चाप काटिएको ठाउँ र जोडिने बिन्दु केन्द्र बिन्दुलाई मिल्ने गरी एउटा रेखाको रचना गर्नुहुन्छ भने यहाँ चाहिँ साथीहरू यसरी रेखा तान्नुहुन्छ भने यता बायाँतिरबाट जुन बनेको कोण हुन्छ त्यो चाहिँ 60 डिग्री कोणको रचना हुन्छ साथीहरू। अब तपाईहरुलाई यहाँ गणितीय सूत्रमा अथवा गणितीय सङ्केतमा यसलाई लेख्दा हामी चाहिँ एङ्गल अनि बिचमा यहाँ चाहिँ क्यू बिन्दुमा कोण बनेको कारणले गर्दाखेरि त कोण PQR बराबर 120 डिग्रीको रचना हुन्छ भने त्यसैलाई उल्टो रूपमा RQP angle बराबर 120 डिग्री हुन्छ साथीहरू। त्यसरी आजको भिडियो आजको के अरे कोसेली तपाईहरुलाई कस्तो लाग्यो यसको प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र तपाईहरुको युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट्स र सब्स्क्राइब गर्न नबिर्सिनुहोला साथीहरू। यो भिडियो तपाईहरुले हेरिदिनु भएकोमा तपाईलाई हृदयदेखि धन्यवाद।